बैतडीको तल्लो स्वराडमा चितुवा आतंक विकराल समस्या बनेको छ। मेलौली नगरपालिका, शिवनाथ गाउँपालिका र पंचेश्वर गाउँपालिकामा चितुवाको आक्रमणबाट पछिल्लो 10 वर्षमा 24 जनाले ज्यान गुमाइसकेका छन्। चितुवा आतंक रोक्न यसअघिका सबै सरकारी प्रयास असफल भएपछि छरिएका बस्तीलाई एकीकृत गर्ने बारे बहस सुरु भएको छ।
चितुवाको आक्रमणबाट भदौ 20 गते ज्यान गुमाएका बैतडी शिवनाथ गाउँपालिका 2 टाडी खर्कका 7 वर्षीय सुदीप मडैको मृत्यु भयो। चितुवाको आक्रमणबाट ज्यान गुमाएका मृतकका परिवारलाई सरकारले राहत दिँदै आएको छ, तर दिगो समाधान भने हुन सकेको छैन। जंगल छेउछाउका बस्तीमा बिजुली बत्ती नहुँदा पनि चितुवाले आतंक मचाउँदै आएको छ।
चितुवाको आक्रमण भएको अब हाम्रो यो खोला टोला जङ्गलमा घर छ, त्यहीमा छेउछाउमा मतलब चाहिँ हामीलाई उज्यालोको साधन गरिदिएपछि हामीलाई धेरै नै धन्यवाद त्यो सबैको।
सरकारी तौरबाट चितुवा नियन्त्रणका लागि साबिकको जिल्ला वन कार्यालयले प्रभावित क्षेत्रमा चितुवा नियन्त्रण खोर समेत राखेको थियो, तर त्यो प्रयास पूर्ण रूपमा असफल भयो। चितुवाबाट बच्न, वन विनाशबाट जोगाउन तथा चितुवाका आहार जङ्गली जनावरलाई समेत संरक्षण गर्नका लागि अहिले डिभिजन वन कार्यालयले विभिन्न चेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। स्थानीय सरकारले चितुवा आतंक रोक्नु, छरिएका बस्तीलाई एकीकृत बस्तीमा रूपान्तरण गर्न पहल गर्ने जनाएको छ।
घाँसको मेलो पातो गर्दा पनि सँगै जाने अलि बानीको विकास गरौँ। एक्लै एक्लै जाने, खुस्सो खुस्सो घाँस दाउरा काट्ने, त्यति बेला पनि त्यो आँकडा भइहाल्छ। यो आनी बानी पनि हामी परिवर्तन गर्नु जरुरी छ। अरू कुरा हुने कुरा, विज्ञ मान्छे सरकारबाट हुने कुरा, व्यक्तिगत कुरा, अरू सचेतक कुरा हुँदै रहन्छ, तर यस्ता कुरामा हामीले ध्यान दिनु जरुरी छ।
बैतडीको तल्लो स्वराड क्षेत्रमा चितुवाको आक्रमणबाट 2068 सालदेखि हालसम्म 24 जनाले ज्यान गुमाइसकेका छन्। चितुवा नियन्त्रण र यो समस्या दिगो समाधान गर्न जिल्ला सुरक्षा समिति तथा डिभिजन वन कार्यालयले माथिल्लो तहलाई गुहारेको छ।
प्रदेशको वन सम्बन्धी हेर्ने उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, प्रदेश वन निर्देशनालय र हाम्रो सङ्घीय सरकार माताको वन तथा भू संरक्षण विभाग लगायत सम्पूर्ण निकायहरूलाई हामीले पदार्थ दिएर।
पछिल्लो समय बैतडीको तल्लो स्वराड क्षेत्रमा मानव र वन्यजन्तु बीचको द्वन्द्व एक विकराल समस्या बन्दै गएको छ। समाधानका लागि भएका सरकारी प्रयास पर्याप्त नभएकाले एकीकृत बस्तीकै अवधारणा कार्यान्वयनमा ल्याउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि ईश्वर बोहरा, बैतडी।